हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी हजुरहरूको मोटर बाइक अथवा हजुरहरूको गाडीको अनलाइन रोड ट्याक्स र ब्लू बुक रिन्यू कसरी गर्ने भनेर यो भिडियोमा देखाउनेछौँ, अथवा यातायात कार्यालय जानु अघि कति पैसा बोकेर जाने भनेर घरमै बसी बसी ट्याक्स क्यालकुलेसन गर्न सिकाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो मोबाइल अथवा ल्यापटपमा गएर एउटा ब्राउजर खोल्नुहोस्। हजुरले चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ सिधै आइएमई पे अथवा खल्ती, यो दुइटै मर्जर भइसकेको छ, त्यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ ल्यापटपबाट गरेर देखाउँदैछु, त्यो भएर मैले चाहिँ हजुरलाई एउटा ब्राउजर खोल्दैछु। खोलिसकिसके पछाडि हजुरले चाहिँ खल्ती बाई आइएमई पे भनेर सर्च गर्नुपर्ने हुन्छ। आइएमई भनेर सर्च गर्नु पर्यो सर्च बारमा गएर। यति गरिसक्नु भए पछाडि हजुर चाहिँ सिधै लगइनमा जानु पर्यो। लगइनमा गइसक्नु भए पछाडि हजुरले चाहिँ आफ्नो यो खल्तीको एकाउन्ट हजुरहरूसँग छैन भने चाहिँ कसरी बनाउने यो खल्ती एकाउन्ट भनेर म यो पनि देखाउनेछु हजुरहरूलाई अर्को भिडियोमा है त। अहिले चाहिँ हजुरहरूलाई यो रोड ट्याक्सको क्यालकुलेसन कसरी गर्ने भनेर अथवा घरमै बसी बसी कसरी रिन्यू गर्ने भनेर देखाउन गइरहेको छु। हजुरहरूले खल्तीको वेबसाइटमा गइसक्नु भए पछाडि लगइनमा जाने, लगइनमा गइसक्नु भए पछाडि आफ्नो मोबाइल नम्बर र पासवर्ड हाल्ने खल्तीको है। यति हालिसक्नु भए पछाडि यो लगइनमा जाने र हजुरको चाहिँ पहिलोचोटि आफ्नो कम्प्युटरमा खोल्दै हुनुहुन्छ भने ओटिपी कोड मोबाइल नम्बरमा जान्छ, त्यो चाहिँ हजुरले म्यासेजमा आउँछ, त्यो चाहिँ हेरेर हजुरहरूले ओटिपी कोड हाल्नुपर्ने हुन्छ। र यो भेरिफाई भइसके पछाडि यसरी खुलिन्छ है। आज चाहिँ किन हो ढिलो ढिलो भइरहेको रहेछ। यसरी खुलिसके पछाडि हजुरहरूले चाहिँ स्क्रोल गरेर तल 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 हेर्दै जानुपर्ने हुन्छ। मोबाइलमा गर्दै हुनुहुन्छ भने पनि हजुरको चाहिँ सेम यही आउँछ है, स्क्रिनमा यही लिस्टहरू आएको हुन्छ। हजुरले लगइन गरिसक्नु भए पछाडि एपमा यही देखाइरहेको हुन्छ। हजुरले स्क्रोल गर्दै गर्दै तलतिर जानुभयो भने ब्लू बुक रिन्युअल भनेर आउँछ के। मोबाइलमा पनि यही आउँछ, एप डाउनलोड गरेर गर्नुभयो भने पनि वेबसाइटबाट गर्नुभयो भने पनि यही आउँछ। हामीले यसमै क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि हामीले चाहिँ क्यालकुलेट एन्ड पेमा गएर क्लिक गर्नु पर्यो र अब तल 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 गएर यो फर्म चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँ भेहिकल टाइप भनेर भनेको छ, यसमा क्लिक गरौँ। हजुरको कस्तो खालको भेहिकल हो, टु विलर हो, टु विलर इभी हो कि फोर विलर हो कि फोर विलर इभी हो कि, यसमा सेलेक्ट गर्नुहोस्। म चाहिँ अहिले टु विलरको गरेर देखाउनु गइरहेको छु। टु विलर मैले सेलेक्ट गरेँ। इयर अफ म्यानुफ्याक्चर भनेर भनेको छ, यो ब्लू बुकमै दिएको हुन्छ हजुरहरूको बनेको साल भनेर। मैले चाहिँ 2020 लेखिदिएँ। भेहिकल क्युबिक क्यापेसिटी सिसी भनेको छ, हाम्रो बाइक अथवा स्कुटर चाहिँ कति सिसीको छ भनेर ब्लू बुकमै लेखा हुन्छ। मैले यहाँ 120 लेखिदिएँ। लास्ट रिन्युअल फ्रम बिएस भनेर भनेको छ नि, यो चाहिँ अन्तिम हजुरले चाहिँ कहिले कर तिर्नु भएको थियो त्यो मिति हजुरहरूले ब्लू बुकमै हुन्छ है, त्यहाँ हेरेर लेख्नुपर्ने हुन्छ। जेठ 4 गते भनेर हालिदिएँ। र म्याद सकिने मिति कहिले हो भनेर पनि फेरि त्यसकै तलपट्टि लेखिदिएको हुन्छ, त्यो पनि हजुरले ठ्याक्क लेख्नु पर्यो। अलमोस्ट एक वर्ष पछाडि नै हुन्छ सबैमा। यति गरिसक्नु भए पछाडि, यति सबै फर्म भरिसक्नु भए पछाडि हजुरलाई चाहिँ हजुरको पुरानो इन्सुरेन्स एक्सपायर भएको छ कि छैन, एक्सपायर भइसकेको छ भने चाहिँ गेट थर्ड पार्टी इन्सुरेन्समा पनि टिक लाउने। If in case expire भएको छैन भने त्यही इन्सुरेन्सले काम गर्छ भने चाहिँ हजुरहरूले यसमा टिक नलगाइकन सिधै क्यालकुलेट गर्ने। म चाहिँ अहिले यो गेट थर्ड पार्टी इन्सुरेन्समा टिक लगाएर क्यालकुलेट गर्नु गइरहेको छु। यति गइसके पछाडि हजुरको यहाँ सबै ब्रेकडाउनमा सबै कुरा देखाउँछ। जस्तै ट्याक्स मैले तिर्नुपर्ने 3000 रुपियाँ हो, अनि मैले यो जेठमा रिन्यू गर्नुपर्ने, तर अहिले त भदौ लागिसक्यो, त्यो भएर मलाई 960 रुपियाँ फाइन पर्यो है। करेन्ट इयरको ट्याक्स यति पर्यो, ट्याक्स फाइन फेरि यति पर्यो, रिन्युअल चार्ज 600 पर्यो, रिन्युअल फाइन फेरि 600 पर्यो, इन्सुरेन्स एमाउन्ट 1705 पर्यो। सर्भिस चार्ज भनेको चाहिँ के हो भन्दाखेरि हजुरले चाहिँ यो खल्तीबाट हजुरले रिन्यू गर्नुभयो भने चाहिँ खल्तीकै एकजना रिप्रेजेन्टेटिभ आउनुहुन्छ हजुरको लोकेसनमा र उहाँहरूले चाहिँ हजुरको ब्लु बुक रिसिभ गरेर उहाँहरूले नै बोकेर यातायात कार्यालय लग्नुहुन्छ र उहाँहरूले नै रिन्यू गरेर हजुरहरूको घरमै फेरि ल्याइदिनुहुन्छ। हो, त्यो बापत चाहिँ हजुरहरूले सर्भिस चार्ज तिर्नुपर्ने हुन्छ। हजुरले जस्ट क्यालकुलेसन मात्र गरेर हेर्नु खोज्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ टोटल एमाउन्टमा 10,215 छ, यसमा चाहिँ यो सर्भिस चार्ज माइनस गरिदिनु पर्यो, त्यो भनेको 10,015 रुपियाँ आउँछ। र हजुरलाई अब आइडिया भयो नि त कति लाग्ने रहेछ भनेर। अब हजुरले चाहिँ यही अनुसार हजुरले क्यास बोकेर जानुभयो भने हजुरलाई त्यहाँ जानुभयो पछाडि सजिलो हुन्छ। त्यो भएर हजुरले घरमै बसी बसी क्यालकुलेसन गर्न सक्नुहुन्छ। हजुरसँग टाइमै छैन भने चाहिँ हजुरले यो खल्तीको सर्भिस लिएर उहाँहरूको रिप्रेजेन्टेटिभ मार्फत आफ्नो ब्लु बुक रिन्यू गर्न सक्नुहुन्छ। आज चाहिँ यो भिडियो मैले खल्ती मार्फत ट्याक्स क्यालकुलेसन गर्नु देखाएँ। अर्को भिडियोमा चाहिँ हामी ई सेवाबाट पनि देखाउनेछौँ कसरी क्यालकुलेसन गर्ने र कसरी रिन्यू गर्ने भनेर। अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।